फेरि पनि यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई म हजुरहरूकै आत्मीय साथी केफास गोतामेको तर्फबाट स्वीकार्नुहोस्। जय मसीह तथा नमस्ते। यो light of the world channel मार्फत भएर हरेक परिस्थितिमा बाइबलका पदहरु भन्ने कार्यक्रममा म हजुरहरूलाई फेरि पनि यो एपिसोड नम्बर 5 पाँचौँ भागमा धेरै धेरै स्वागत गर्न चाहन्छु। मलाई आशा छ तपाईँहरू परमेश्वरबाट धेरै आशिषहरू पाइरहनु भएको महसुस गर्नुभएको छ। र आज हामी भाग 5 मा जानेछौँ। मलाई आशा छ तपाईँहरूसँग कापी अनि त्यसपछि कलम, त्यसपछि तपाईँको साथमा बाइबल पनि छ भन्ने। हामी ढिला नगरिकन यस कार्यक्रममा जानेछौँ। त्योभन्दा अगाडि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर, हामी धन्यवाद दिन्छौँ यो समयको लागि। र प्रभु, जुन भाग 5 हामी छलफल गर्न जाँदैछौँ, तपाईँको आशिष होस्, पवित्र आत्मा खन्याउनुहोस्, स्वर्गदूत घेराइ हुन सकोस्। जो जतिले प्रभु यो कुराहरू लेख्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, उहाँहरूलाई आशिष दिनुहोस्, मेरो साथमा हुनुहोस्। तपाईँको येशू ख्रीष्ट, तपाईँ परमेश्वर जे बोल्न चाहनुहुन्छ त्यो सिकाउनुहोस्। सायद आशिष माग्छौँ यस प्रभुको नाउँमा, आमेन। यो समयमा आजको भाग 5 को शीर्षक रहेको छ, शीर्षक लेख्न सक्नुहुन्छ तपाईँले, for the one who is heart broken, तिनीहरू जसको हृदय दुखेको छ अथवा भाचिएको छ, जसको मन दुखेको छ, त्यस्ता मानिसहरू, त्यस्तो परिस्थितिमा हामी जुन कस्तो वचनहरू प्रयोग गर्न सक्छौँ। संसारमा हाम्रो हृदयलाई छिया छिया पार्ने, मन दुखाउने, त्यसपछि धोका दिने मानिसहरू धेरै हुन्छन् संसार। धेरै मानिसहरूले हाम्रो मन दुखाउँछन् र धेरै मानिसहरू हामी पाउन सक्छौँ जसको धेरै मन दुखेको अवस्थामा भेट्न सक्छौँ। र यो परिस्थितिमा हामी कस्तो पदहरू प्रयोग गर्न सक्छौँ त्यो कुराहरू म तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। र यो अवस्थामा हामीले परमेश्वरको प्रतिज्ञालाई सम्झिनुपर्छ। हाम्रो मन, नम्बर 1 मा हाम्रो मन परमेश्वरलाई खोलेर भन्नुपर्दछ। तर हाम्रो मन दुखेको हुन्छ भने परमेश्वरलाई भन्नुपर्दछ। हामी पढ्नेछौँ भजन सङ्ग्रहको पुस्तक 62 अध्यायको 8 पद। यहाँ यसरी लेखेको छ, हे मानिस हो, सब समयमा उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। यो पदले भन्दछ उहाँको सामुन्ने आफ्नो मन खोल। हामीले परमेश्वरको सामुन्ने आफ्नो मन खोल्नु पर्दछ। र 2 नम्बरमा परमेश्वर भन्नुहुन्छ, मन टुटेकोहरूको नजिक परमेश्वर बस्न चाहनुहुन्छ। मन टुटेकोहरूको नजिक नै परमेश्वर रहनुहुन्छ। त्यसकारण तपाईँको मन टुटेको छ भने चिन्ता नगर्नुहोस्। हामी पढ्नेछौँ भजन सङ्ग्रहको पुस्तक, हामी पढ्नेछौँ भजन सङ्ग्रह पुस्तक 34 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह पुस्तक 34 अध्याय 18 पद यहाँ यसरी लेखेको छ, चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ, निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हाम्रो हृदय चूर्ण भएको छ, हाम्रो मन टुटेको छ, दुखेको छ भने हाम्रो नजिक परमप्रभु हुनुहुन्छ। त्यसकारण चिन्ता नगर्नुहोस्। तपाईँको मन दुखेको छ भने पिर नगर्नुहोस्। र अर्को कुरा हामी हेर्नेछौँ, तपाईँको चिन्ता र फिक्री परमेश्वरमा राख्नुहोस्। तपाईँले जति चिन्ता पऱ्यो भने, फिक्री पऱ्यो भने परमेश्वरमा राख्नुहोस्, किन भन्दा परमेश्वरले नै तपाईँको रक्षा गर्नुहुन्छ, तपाईँको सहायता गर्नुहुन्छ। भजन सङ्ग्रह पुस्तक 55 अध्यायको 22 पदमा हामी पढ्छौँ भने यहाँ हामी यस्तो पाउन सक्छौँ। यहाँ यसरी लेखेको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुनेछ। तिम्रो चिन्ता र फिक्रीलाई परमप्रभुमा राख भनेर यहाँ बाइबलले भन्छ। हाम्रो चिन्ता फिक्री सबै परमेश्वरमा राख्नुपर्छ। हाम्रो टुटेका मनहरू परमेश्वरमा खोल्नुपर्दछ। र परमेश्वर भन्नुहुन्छ, तोडिएको आत्मालाई परमप्रभु तिरस्कार गर्नुहुन्न, स्वीकार गर्नुहुन्छ। जुन हाम्रो आत्मा तोडिएको छ, हाम्रो मन तोडिएको छ भने परमेश्वर हामीलाई स्वीकार गर्न चाहनुहुन्छ। अरू मानिसले जस्तो हामीलाई धोका दिने, तिरस्कार गर्ने, मन दुखाउने परमेश्वर गर्नुहुन्न। हामीलाई जस्तो अवस्थामा गयो भने परमेश्वर स्वीकार गर्न चाहनुहुन्छ। हामी पढ्नेछौँ भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 17 पद। यो पदले हामीलाई भन्दछ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न।
परमेश्वरले तोडिएको र पश्चातापी हृदयलाई कहिले पनि तिरस्कार गर्नुहुन्न, टुटेको मनलाई परमेश्वर तिरस्कार गर्नुहुन्न। परमेश्वरले हामीलाई सदैव स्वीकार गर्नुहुन्छ, सदैव हामीलाई उहाँको नजिक जाओस् भनेर भन्नुहुन्छ। र हामी बाइबलमा पढ्छौँ भने जब हामी शोक गर्छौँ, जब हाम्रो मन दुख्छ, हामीलाई चिन्ता पर्छ, हामी शोक गर्न थाल्छौँ, परमेश्वर भन्नुहुन्छ शोक गर्नेहरूले प्रभुमा सान्त्वना पाउनेछन्। जो जतिले शोक गर्छन्, चिन्तित हुन्छन्, उनीहरूले सान्त्वना पाउनेछन्। मत्तीको पुस्तक 5 अध्यायको 4 पद, धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। जब हाम्रो मन टुट्छ, हामीले शोक गरिरहेका हुन्छौँ, धेरै कुरामा चिन्ता भइरहेका हुन्छौँ, हामीले परमेश्वरमा, प्रभु येशू ख्रीष्टमा सान्त्वना पाउनेछौँ। त्यसकारण चिन्ता नगर्नुहोस्, तपाईँको हृदय टुटेको छ भने पनि परमेश्वरको नजिक जानुहोस्। र परमेश्वर भन्नुहुन्छ पश्चातापी टुटेको विनम्र हृदयमा परमप्रभु बस्न चाहनुहुन्छ। हाम्रो टुटेको हृदय छ भने परमेश्वर हाम्रो हृदयमा बस्न चाहनुहुन्छ। यहाँ यशायाको पुस्तक 57 अध्यायको 15 पदले हामीलाई भन्दछ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ म उच्च र पवित्र ठाउँमा बस्छु, विनम्रको आत्मा जागृत गराउन, पश्चातापीको हृदय जागृत गराउन र त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। जो आफ्नो आत्मादेखि विनम्र छ, पश्चातापी छ, जसको मन टुटेको छ, परमेश्वरको नजिक आउँछ भने परमेश्वर तपाईँको नजिक, मेरो नजिक बस्न चाहनुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरमा जानुहोस्, परमेश्वरमा लाग्नुहोस्। र अर्को म अन्तिम भागमा आएको छु, येशूको जीवन आफ्नो शरीरमा बोकी हिँड्नुहोस्, तपाईँले सधैँ जित्नुहुनेछ। हामीलाई चिन्ता भए पनि, तपाईँको मन टुटेको छ, तपाईँलाई पीर भएको छ, चिन्ता भएको छ, र पनि येशूको जीवनलाई आफ्नो जीवनमा बोक्नुहोस् र तपाईँ सधैँ जित्नुहुनेछ, तपाईँ सधैँ सफल हुनुहुनेछ। हामी हेर्नेछौँ कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 8 देखि 10 सम्म यहाँ हामी पढ्छौँ भने यहाँ पाउँछौँ, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएको छैनौँ। येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्युमा सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ। र यो पदले भने चाहिँ येशू ख्रीष्टलाई आफ्नो शरीरमा, उहाँको मृत्युको विजयलाई आफ्नो शरीरमा हामीले सदैव बोकेर हिँड्नु पर्दछ। र हामी हारे पनि, हामी कष्टित भए तापनि हामी जितेका हुन्छौँ। हामी चाहिँ अन्यलमा परे तापनि हामी हताश भएका हुँदैनौँ, सताए तापनि हामी त्यागिएका हुँदैनौँ, परमेश्वरको नजिक हामी गएका हुन्छौँ जब हामी परमेश्वरलाई लिन्छौँ। त्यसकारण येशू ख्रीष्टलाई बोकेर हिँड्नु, तपाईँको मन परमेश्वरमा खोल्नुहोस्, टुटेको मनलाई परमेश्वर भर्न चाहनुहुन्छ, तपाईँको चिन्ता फिक्री परमेश्वरमा राख्नुहोस्, तोडिएको आत्मालाई परमेश्वर स्वीकार गर्न चाहनुहुन्छ। त्यसकारण गर्दा हजुर के कारणले गर्दा चाहिँ मन दुखेको छ, के कारणले गर्दा तपाईँलाई चित्त दुखेको छ, त्यो मलाई थाहा छैन। तर तपाईँ येशूलाई साथमा लिएर हिँड्नुभयो भने, तपाईँ परमेश्वरमा मन खोल्नुभयो भने, परमेश्वरसित लाग्नुभयो भने तपाईँको सबै टुटेको मनलाई परमेश्वर भर्नुहुन्छ। परमेश्वर तपाईँलाई चाहनुहुन्छ, तपाईँसँग काम गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँको नजिक रहन चाहनुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरमा आफ्नो मनलाई परमेश्वरमा अड्याउनुहोस्, तपाईँ सदैव जित्नुहुनेछ। यो भन्दै म आजको वचनलाई यही समाप्त गर्न चाहन्छु। यो वचनद्वारा परमेश्वरले यहाँलाई धेरै धेरै आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।